हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म तपाईँहरू सामु एउटा नयाँ मुकबाङ भिडियो लिएर उपस्थित भएको छु साथीहरू। मेरो खासै त्यस्तो स्पेसल त केही पनि छैन हैन। अनि अब यही नै हो, यसमा रहेको छ कुखुराको सुप, लोकल कुखुराको सुप रहेको छ। जाडो पनि तराईमा एकदम बढिरहेको छ हैन। बिहान बिहानै म चाहिँ लोकल कुखुराको सुप अनि सँग खाना खान गइरहेको छु। अनि यो रहेको छ टमाटरको अचार र प्याज, अनि यो रहेको छ पापड, अनि यो रहेको छ सलादहरू रहेको छ काँक्रो र गाजर। अनि यहाँ मैले आज चाहिँ दुईटा यस्तो दुईटा लिएर आएको छु, यो दुईटा एग्स। अनि यो रहेको छ इस्कुसको तरकारी, यो रहेको छ आलुको तरकारी, अनि यो रहेको छ सिमीको तरकारी, अनि यहाँ खाना रहेको छ। ल यतिको साथमा चाहिँ साथीहरू म आज मेरो मुकबाङ गर्न गइरहेको छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला। नाउ म चाहिँ ढिला नगरिकन सुरु गर्छु है त। है त साथीहरू, पहिला सुप, लोकल कुखुराको सुपसँगै मुकबाङ गरिदिउँ होला। फर्स्ट बाइट मासु लगाएको छु म। मेरो मोबाइल कस्तो हल्लिन्छ हौ। फर्स्ट बाइट है साथीहरू। कस्तो रहेछ खाएर हजुरहरूलाई म भन्छु। एकदम यम्मी छ। यसको तरकारी पनि एकदम यम्मी छ है। यो खान्छु ल पहिला। यम्मी छ साथीहरू। Yummy yummy. अचार पनि एकदम चुवाक छ। सिमीको तरकारी एकदम यम्मी छ। म यो पापड चाहिँ अरू बेला खासै मन पर्दैन र खाँदिनँ पनि, फेरि भातसँग चाहिँ मिठो लाग्छ।
यो चाहिँ पहाडको काँक्रो। पहाडको काँक्रो चाहिँ बजारमा पनि निस्किनु छोडिसकेको छ। एउटा चाहिँ मैले लक्किली भेटेँ। साथीहरू, मेरो चाहिँ घर नजिकै जोडिएको छ नि त, बाक्लै छ क्या घरहरू वरिपरि, त्यही भएर एकदम ब्याकग्राउन्ड नोइजहरू पनि आइरहेछ। प्लिज इग्नोर गरिदिनु होला। मासु त मेरो डर। पिरो भयो।
सुप। इस्कुसको। यसरी लिसकेको छ। खाइसकेँ साथीहरू, सिमी लास्ट। झन् उसिनु आँटिसकेछ।
लास्ट छ है साथीहरू अब। मिठो छ पहाडको काँक्रो। अब लास्ट। कता कता तितो भेटिरहेको छ हौ। साथीहरू, मैले चाहिँ खाना तरकारीहरू सबै अन्डाहरू खाइसकेँ होइन। अनि यो सलाद पनि सकिसकेको छु, सरी, सलाद पनि सकिसकेको छु। अनि त्यहाँदेखि यो मैले के अरे पापड पनि सकिसकेको छु, अचार पनि सकिसकेको छु। र यो मैले मासु चाहिँ अब अलिकति रह्यो, यो चाहिँ मैले खानु सकिनँ। यो साथीहरू, आजको मेरो मुकबाङ भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूले इन्जोय गर्नुभयो र तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अनि मेरो चाहिँ भिडियोको बिच बिचमा थोरै होइन हल्लाहरू पनि आइरहेको थियो, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु र भोलि यही समयमा फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye, once again thank you, take care, good night.